नमस्कार, हाम्रो एकेडेमी च्यानलमा स्वागत छ। हामी निरन्तर रूपमा सरकारी बैंक तथा लोकसेवा आयोगले लिने विभिन्न परीक्षा उपयोगी भिडियोहरू लिएर निरन्तर आइरहेका छौँ। आजको यस भिडियोमा कृषि विकास बैंकको मोडल 4 लिएर आएका छौँ। यसभन्दा अगाडिका भिडियोहरू हेर्नका लागि डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, गएर हेर्नुहोला। यस्तै यस्तै भिडियोहरू प्राप्त गर्नका लागि यस हाम्रो एकेडेमी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। साथसाथै यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर धेरैभन्दा धेरै समक्ष पुर्याइदिनुहोला। अब लागौँ विषयवस्तुतर्फ। कृषि विकास बैंक तह 3, 4 र 5 का लागि रहनेछ यो मोडल सेट 4, मोडल सेट 4 रहेको छ। जम्मा 25वटा प्रश्नहरू सोधिनेछन्, जसमा प्रत्येक प्रश्नको अङ्कभार चाहिँ 2 रहनेछ, जम्मा 50 पूर्णाङ्कको। प्रश्न नम्बर 1 मा रहेको छ, घ वर्गको वित्तीय संस्था भन्नाले के बुझिन्छ? घ वर्गको वित्तीय संस्था भन्नाले के बुझिन्छ? अप्सन क मा रहेको छ विकास बैंक, ख मा रहेको छ वित्तीय कम्पनी, ग मा रहेको छ लघुवित्त विकास बैंक र घ मा रहेको छ वाणिज्य बैंक। यसको सही एन्सर हुन्छ अप्सन ग मा रहेको छ लघुवित्त विकास बैंक। लघुवित्त विकास बैंक। घ वर्गको वित्तीय संस्था भन्नाले लघुवित्त विकास बैंकलाई बुझिन्छ। प्रश्न नम्बर 2 मा रहेको छ सीबीएस को पुरारूप के हो? सीबीएस को पुरारूप के हो? क मा रहेको छ कोर ब्याङ्किङ सिस्टम, ख मा रहेको छ सेन्ट्रल ब्याङ्किङ सिस्टम, ग मा रहेको छ सेन्टर ब्याङ्किङ सिस्टम र घ मा रहेको छ कोर ब्याङ्क सिस्टम्स। यसको सही एन्सर हुन्छ अप्सन क कोर ब्याङ्किङ सिस्टम। सीबीएस को पुरारूप कोर ब्याङ्किङ सिस्टम हो। प्रश्न नम्बर 3 मा रहेको छ बैंक तथा वित्तीय संस्था ऐन 2073 अनुसार, बैंक तथा वित्तीय संस्था ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको सेयर पुँजीको विभाजित अंशलाई के भनिन्छ? बैंक तथा वित्तीय संस्था ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको सेयर पुँजीको विभाजित अंशलाई के भनिन्छ? अप्सन क मा रहेको छ ऋणपत्र, ख मा रहेको छ सेयर धनी, ग मा रहेको छ सेयर र घ मा रहेको छ पुँजी सेयर। यसको सही एन्सर हुन्छ अप्सन ग सेयर। बैंक तथा वित्तीय संस्था ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको सेयर पुँजीको विभाजित अंशलाई सेयर भनिन्छ। प्रश्न नम्बर 4 मा रहेको छ नेपाल सरकार र राष्ट्र बैंकको सम्बन्धको बारेमा कति परिच्छेदमा व्यवस्था गरिएको छ? नेपाल सरकार र राष्ट्र बैंकको सम्बन्धको बारेमा कति परिच्छेदमा व्यवस्था गरिएको छ? क मा रहेको छ परिच्छेद 7, ख मा रहेको छ परिच्छेद 5, ग मा रहेको छ परिच्छेद 3 र घ मा रहेको छ परिच्छेद 8। यसको सही एन्सर हुन्छ अप्सन घ परिच्छेद 8। नेपाल सरकार र राष्ट्र बैंकको सम्बन्धको बारेमा परिच्छेद 8 मा व्यवस्था गरिएको छ। प्रश्न नम्बर 5 मा रहेको छ राष्ट्र बैंकले तलका मध्ये के कार्य गर्नु हुँदैन? राष्ट्र बैंकले तलका मध्ये के कार्य गर्नु हुँदैन? क मा रहेको छ सिक्का छाप्ने, ख मा रहेको छ वित्तीय नीति निर्धारण गर्ने, ग मा रहेको छ सेयर खरिद बिक्री गर्ने र घ मा रहेको छ कागजको नोट छाप्ने। यसको सही एन्सर हुन्छ अप्सन ग सेयर खरिद बिक्री गर्ने चाहिँ राष्ट्र बैंकको कार्य पर्दैन यहाँ तल दिएका चारवटा मध्ये। प्रश्न नम्बर 6 मा रहेको छ बैंक तथा वित्तीय संस्था ऐन 2073 अनुसार एउटै लेखा परीक्षकलाई बढीमा कति पटकसम्म नियुक्ति गर्न सकिन्छ? बैंक तथा वित्तीय संस्था ऐन 2073 अनुसार एउटै लेखा परीक्षकलाई बढीमा कति पटकसम्म नियुक्ति गर्न सकिन्छ?
अप्सन कमा रहेको छ 5 पटक, खमा रहेको छ 3 पटक, गमा रहेको छ 2 पटक र घमा रहेको छ 4 पटक। यसको सही एन्सर हुन्छ अप्सन ख 3 पटक। बैंक तथा वित्तीय संस्था ऐन 2073 अनुसार एउटै लेखा परीक्षकलाई बढीमा 3 पटकसम्म चाहिँ नियुक्ति गर्न सकिन्छ। प्रश्न नम्बर 7 मा रहेको छ, राष्ट्र बैंकले प्रत्येक महिना समाप्त भएको कति दिनभित्र आफ्नो मासिक वासलात तयार गरी प्रकाशन गर्नेछ? राष्ट्र बैंकले प्रत्येक महिना समाप्त भएको कति दिनभित्र आफ्नो मासिक वसलात तयार गरी प्रकाशन गर्नेछ? कमा रहेको छ 10 दिन, खमा रहेको छ 12 दिन, गमा रहेको छ 15 दिन र घमा रहेको छ 18 दिन। यसको सही एन्सर हुन्छ अप्सन ग 15 दिन। राष्ट्र बैंकले प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र आफ्नो मासिक वसलात तयार गरी प्रकाशन गर्नेछ। प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था रहेको छ? नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था रहेको छ? कमा रहेको छ कानुन मन्त्रालय, खमा छ कानुन विभाग, गमा छ प्रधानमन्त्री र घमा छ महान्यायाधिवक्ता। यसको सही एन्सर हुन्छ अप्सन ग महान्यायाधिवक्ता। नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार महान्यायाधिवक्ता रहने व्यवस्था रहेको छ। 9 मा रहेको छ, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो? विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो? कमा रहेको छ भारतको नयाँ दिल्ली, खमा रहेछ जापानको टोकियो, गमा रहेको छ फ्रान्सको पेरिस, घमा रहेको छ चीनको बेजिङ। यसको सही एन्सर हुन्छ अप्सन ख जापानको टोकियो। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर जापानको टोकियो हो। प्रश्न नम्बर 10 मा रहेको छ, संसारभर सबैभन्दा बढी बोलिने भाषा कुन हो? संसारभर सबैभन्दा बढी बोलिने भाषा कुन हो? कमा रहेको छ हिन्दी भाषा, खमा रहेको छ चिनिया भाषा, गमा रहेको छ अङ्ग्रेजी भाषा र घमा रहेको छ जापानिज भाषा। यसको सही एन्सर हुन्छ अप्सन ख चिनिया भाषा। संसारमा सबैभन्दा बढी बोलिने भाषा चिनिया भाषा हो। 11 नम्बरमा छ, विश्वकप फुटबल पहिलो पटक कहिले भएको थियो? विश्वकप फुटबल पहिलो पटक कहिले भएको थियो? अप्सन कमा रहेको छ सन् 1930, खमा रहेको छ सन् 1933, गमा रहेको छ सन् 1922 र घमा रहेको छ सन् 1937। यसको सही एन्सर हुन्छ अप्सन क सन् 1930। विश्वकप फुटबल पहिलो पटक 1930, सन् 1930 मा भएको थियो र उरुग्वेमा भएको थियो। त्यो 1930 मा उरुग्वेमा विश्वकप फुटबल भएको थियो पहिलो पटक। प्रश्न नम्बर 12 मा रहेको छ, विदेशीलाई नेपाल पढ्न आउनको लागि स्वीकृति कसले दिन्छ? विदेशीलाई नेपाल पढ्न आउनको लागि स्वीकृति कसले दिन्छ? कमा रहेको छ शिक्षा मन्त्रालयले, खमा रहेको छ शिक्षा विभागले, गमा रहेको छ युनिभर्सिटीले र घमा रहेको छ प्रधानमन्त्रीले। यसको सही एन्सर हुन्छ अप्सन क शिक्षा मन्त्रालयले। विदेशीलाई नेपाल पढ्न आउनको लागि स्वीकृति चाहिँ शिक्षा मन्त्रालयले दिन्छ। हाम्रो एकाडेमी क्विजको लागि दुईवटा प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको पहिलो बैंक कुन हो? र प्रश्न नम्बर 2 मा रहेको छ, एटिएम को पुरा रूप के हो? एटिएम को पुरा रूप के हो? यसको एन्सर तपाईहरुले तल कमेन्ट बक्समा दिन सक्नुहुनेछ। र प्रश्न नम्बर 13 मा रहेको छ, नेपाल बैंकका प्रथम गभर्नरको नाम के हो? नेपाल बैंकका प्रथम गभर्नरको नाम के हो? कमा रहेको छ भीमसेन जबरा, खमा रहेको छ हिमालय शमशेर जबरा, गमा रहेको छ कुलशेखर शर्मा, घमा रहेको छ कल्याण विक्रम जबरा। यसको सही एन्सर हुन्छ अप्सन ख हिमालय शमशेर जबरा। नेपाल बैंकका प्रथम गभर्नर हिमालय शमशेर जबरा हुन्। प्रश्न नम्बर 14 मा रहेको छ, विश्व सम्पदा सूचीमा सूचीकृत भएको नेपालको पहिलो सम्पदा कुन हो? विश्व सम्पदा सूचीमा सूचीकृत भएको नेपालको पहिलो सम्पदा कुन हो? कमा रहेको छ लुम्बिनी, खमा रहेको छ पशुपतिनाथ, गमा रहेको छ सगरमाथा, घमा रहेको छ स्वयम्भूनाथ। यसको सही एन्सर हुन्छ अप्सन ग सगरमाथा। विश्व सम्पदा सूचीमा सूचीकृत भएको नेपालको पहिलो सम्पदा सगरमाथा हो। प्रश्न नम्बर 15 मा रहेको छ, बौद्ध धर्म विश्वमा कति प्रतिशत मानिसले मान्दछन्? बौद्ध धर्म विश्वमा कति प्रतिशत मानिसले मान्दछन्? कमा रहेको छ 5%, खमा रहेको छ 5.5%, गमा रहेको छ 5.9% र घमा रहेको छ 5.6%। यसको सही एन्सर हुन्छ अप्सन घ 5.6%, 5.6%। प्रश्न नम्बर 16 मा रहेको छ, माओवादी जनयुद्धको सुरुवात कहिलेबाट भएको थियो? माओवादी जनयुद्धको सुरुवात कहिलेबाट भएको थियो? अप्सन कमा रहेको छ 2052 फाल्गुन 9 गते, खमा रहेको छ 2052 फागुन 19 गते, गमा रहेको छ 2052 फागुन 1 गते, घमा रहेको छ 2052 फागुन 11 गते। यसको सही एन्सर हुन्छ अप्सन गमा छ 2052 फागुन गते। माओवादी जनयुद्धको सुरुवात 2052 साल फाल्गुन 1 गतेबाट भएको थियो। प्रश्न नम्बर 17 मा रहेको छ, मल्लकालका प्रथम राजा को थिए? मल्लकालका प्रथम राजा को थिए? अप्सन कमा रहेको छ जयस्थिति मल्ल, खमा रहेको छ सिद्धिनरसिंह मल्ल, गमा रहेको छ यक्ष मल्ल र घमा रहेको छ अरिदेव मल्ल। मल्लकालका प्रथम राजा अरिदेव मल्ल थिए। अप्सन ग को एन्सर चाहिँ करेक्ट हुन्छ। प्रश्न नम्बर 18 मा रहेको छ, नेपालभन्दा भारत 22 गुणा ठुलो छ भने चीनभन्दा कति गुणाले ठुलो छ? नेपालभन्दा भारत 22 गुणा ठुलो छ भने चीनभन्दा कति गुणाले ठुलो छ? कमा रहेको छ 55 गुणा, खमा रहेको छ 45 गुणा, गमा रहेको छ 65 गुणा, घमा रहेको छ 62 गुणा। यसको सही एन्सर हुन्छ अप्सन ग 65 गुणा। नेपालभन्दा भारत 22 गुणा ठुलो छ भने चीनभन्दा 65 गुणाले ठुलो छ। प्रश्न नम्बर 19 मा रहेको छ, सार्क गरिबी निवारण कार्यक्रमको सञ्चालन कुन जिल्लामा लागू भएको छ? सार्क गरिबी निवारण कार्यक्रमको सञ्चालन कुन जिल्लामा लागू भएको छ? कमा रहेको छ गोरखा, खमा रहेको छ मकवानपुर, गमा रहेको छ मनाङ, घमा रहेको छ जाजरकोट। यसको सही एन्सर हुन्छ अप्सन ग मनाङ। सार्क गरिबी निवारण कार्यक्रमको सञ्चालन मनाङमा लागू भएको छ। प्रश्न नम्बर 20 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालका हिमाली जिल्लाहरू कतिवटा छन्? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालका हिमाली जिल्लाहरू कतिवटा छन्? कमा रहेको छ 21वटा, खमा रहेको छ 16वटा, गमा रहेको छ 22वटा र घमा रहेको छ 18वटा। यसको सही एन्सर हुन्छ अप्सन क 21वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालका हिमाली जिल्लाहरू जम्मा 21वटा रहेका छन्। प्रश्न नम्बर 21 मा रहेको छ, प्रदेश नम्बर 1 मा स्थानीय निकायको सङ्ख्या कति रहेको छ? प्रदेश नम्बर 1 मा स्थानीय निकायको सङ्ख्या कति रहेको छ? कमा रहेको छ 121वटा, खमा रहेको छ 137वटा, गमा रहेको छ 117वटा र घमा रहेको छ 118वटा। यसको सही एन्सर हुन्छ 137वटा, अप्सन ख। प्रदेश नम्बर 1 मा स्थानीय निकायको सङ्ख्या जम्मा 137वटा रहेको छ। प्रश्न नम्बर 22 मा रहेको छ, नेपालमा सबैभन्दा बढी अलैँची खेती हुने जिल्ला कुन हो? नेपालमा सबैभन्दा बढी अलैँची खेती हुने जिल्ला कुन हो? कमा रहेको छ सङ्खुवासभा, खमा रहेको छ भोजपुर, गमा छ तेह्रथुम, घमा रहेको छ ताप्लेजुङ। यसको सही एन्सर हुन्छ अप्सन क, नेपालमा सबैभन्दा बढी अलैँची खेती हुने जिल्ला सङ्खुवासभा हो। प्रश्न नम्बर 23 मा रहेको छ, कृषि विकास बैंकले कहिलेदेखि साना किसान विकास कार्यक्रमको सुरुवात गर्यो? कृषि विकास बैंकले कहिलेदेखि साना किसान विकास कार्यक्रमको सुरुवात गर्यो? कमा रहेको छ विक्रम सम्वत 2032 साल, खमा रहेको छ विक्रम सम्वत 2036 साल, गमा रहेको छ 38, घमा रहेको छ 39 साल। यसको सही एन्सर हुन्छ अप्सन क, विक्रम सम्वत 2032। कृषि विकास बैंकले विक्रम सम्वत 2032 सालदेखि साना किसान विकास कार्यक्रमको सुरुवात गर्यो। प्रश्न नम्बर 24 मा रहेको छ, आइपिओ को पुरा रूप के हो? आइपिओ को पुरा रूप के हो? कमा रहेको छ इनसाइट पब्लिक अफर, खमा रहेको छ इनपुट पब्लिक अफरिङ, गमा रहेको छ इनिसियल पब्लिक अफरिङ, घमा रहेको छ इनिसियल पब्लिक अफर्स। यसको सही एन्सर हुन्छ अप्सन गमा छ इनिसियल पब्लिक अफरिङ। आइपिओ को पुरा रूप इनिसियल पब्लिक अफरिङ हो। प्रश्न नम्बर 25 मा रहेको छ, एसियाली विकास बैंकको स्थापना कहिले भएको हो? एसियाली विकास बैंकको स्थापना कहिले भएको हो? अप्सन कमा रहेको छ सन् 1966 डिसेम्बर 19, खमा रहेको छ सन् 1966 डिसेम्बर 29, गमा रहेको छ सन् 1967 डिसेम्बर 19, घमा रहेको छ सन् 1968 डिसेम्बर 22। यसको सही एन्सर हुन्छ अप्सन क, सन् 1966 डिसेम्बर 19। र यस्तै यस्तै भिडियो प्राप्त गर्नका लागि यस हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकमा रहेको बेल आइकन पनि दबाउनुहोला, जसले गर्दा तपाईहरुले भिडियो हाल्ने बित्तिकै प्राप्त गर्नुहुनेछ।